नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभाका प्रमुख सचेतक गोपी अछामी। उहाँसँग हामी पछिल्लो पटक जुन किसिमको राजनीतिक उथलपुथल भएको छ, खास गरी वर्तमान सत्ता गठबन्धन टुटेको छ र नेपाली कङ्ग्रेससँग नेकपा एमालेको नयाँ गठबन्धन बनेको छ र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने गरी नेपाली कङ्ग्रेस र एमाले बीच गए राति मध्यरातमा सहमति भएको छ। त्यही सहमति अनुमोदनका लागि नेकपा एमालेको सचिवालय बैठक र नेपाली कङ्ग्रेसको पदाधिकारी बैठक बसेको छ भने नेकपा माओवादी केन्द्र जो सरकारको नेतृत्व गरिरहेको छ अब प्रमुख प्रतिपक्षी दलको हैसियतमा पुग्ने अवस्थामा पुगेको छ र नेकपा माओवादी केन्द्रले आजै बसेको पदाधिकारी बैठकले प्रधानमन्त्रीले तत्काल राजीनामा नदिने, विश्वासको मतको सामना गर्ने र कङ्ग्रेस र एमाले बीच बनेको नयाँ गठबन्धन, त्यो गठबन्धनले गणतन्त्र राखेर वर्तमान संविधानलाई 2047 सालकै अवस्थामा पुर्याउन खोजेको आशंका गरेको छ। अब नेकपा माओवादी केन्द्रको रणनीति के हुन्छ? नेपाली कङ्ग्रेस र एमाले राष्ट्रिय सहमतिको सरकार बनाउने र त्यसमा माओवादीलाई पनि सहभागी गराउने वा माओवादीसँग पनि छलफल गर्ने भनेर भनिरहँदाखेरि के नेकपा माओवादी केन्द्र केपी शर्मा ओली नेतृत्वमा बन्ने सरकारमा सामेल हुने रणनीतिमा लाग्ला? यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
हस्, नमस्ते, धन्यवाद।
अब पदाधिकारी बैठक बिहान बस्यो, मन्त्रीहरूसहितको बैठक होइन, तपाईँहरूलाई नै अचम्ममा पार्ने गरी केपी शर्मा ओली हिजो दिनभर बालुवाटारमा प्रचण्डसँग छलफलमा हुनुहुन्थ्यो। स्वर्ग गए पनि नर्क गए पनि सँगै जाउँला, बाँचेसँगै बाँचौला, मरेसँगै मरौला भन्ने भावमा वार्ता भयो। साँझ मन्त्री परिषद बैठक बस्यो। प्रधानमन्त्रीले आश्वस्त पार्नुभयो मन्त्रीहरूलाई, यो सरकार लामै समय जान्छ, 84सम्मै जान्छ, निश्चिन्त भएर काम गर्नुहोस्। तर आज बिहान उठ्दाखेरि त राजनीति अन्तै पल्टिसक्यो। यो के भइरहेछ, भएको के हो?
यस्तो हो, योभन्दा अगाडि पनि फागुन 21 गते नेपाली कङ्ग्रेससँगको चाहिँ गठबन्धन टुट्दाखेरि म तपाईँहरूको टेलिभिजनमा आएर पहिला इन्टरभ्यू दिएको थिएँ। त्यो बेला म असाध्यै उत्साहित पनि थिएँ, किनभने हामी यो देशको चाहिँ समृद्धिको लागि, यो देशको चाहिँ स्वाधीनताको रक्षाको लागि नेपालका कम्युनिस्टहरू चाहिँ नमिलिकन यो देशको विकास पनि सम्भव छैन, अब मिल्नेतिर गयो भन्ने हिसाबले म उत्साहितै थिएँ। फेरि एउटा आशंका के थियो भने नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता केपी ओली चाहिँ अलि षड्यन्त्र गर्ने चाहिँ नेचरको भएको कारणले गर्दाखेरि त्यो चाहिँ पहिला संविधान के अरे संसद विघटन गरिकन चाहिँ संविधानकै विरुद्ध कदम पनि चाल्नुभयो उहाँले। त्यसमा मलाई अलिकति डाउट पनि थियो र एक हिसाबले चाहिँ मेरो चाहिँ लिडरसिपको तहमा कुरा हुँदाखेरि चाहिँ के थियो भने एमालेको नेता केपी ओलीसँग चाहिँ हामी असाध्यै सजग हुनुपर्छ, किनभने उनी चाहिँ हरेक कोणबाट सोच्ने, इगो राख्ने र चाहिँ बदला भाव र षड्यन्त्र पनि गर्ने भएको कारणले गर्दाखेरि एउटा त्यहाँ सतर्क हुँदै अब हामीले यो समीकरणलाई टिकाउँदै कम्युनिस्ट आन्दोलनलाई चाहिँ एकताबद्ध गर्ने लाइनमा एउटा वैचारिक बहस गरेर जान सक्यो भनेदेखि यो गठबन्धनको औचित्य पनि पुष्टि हुन्छ, जनतालाई राहत पनि दिन सकिन्छ र देशको चाहिँ विकास पनि हुन सक्छ भन्ने हिसाबले चाहिँ मैले भन्ने गरेका थिएँ।
तपाईँहरूले शङ्कासहित एमालेसँग सहकार्य गर्नुभएको
अब अनायासै यस्तो भयो। अब अर्को चाहिँ विश्वासकै मतको बेलामा पनि त्यहाँ तपाईँ हामीले हेरि पनि राखेका थियौँ, शेरबहादुरप्रति इङ्गित गरेर चाहिँ कुरा गरौँ भन्ने हिसाबले चाहिँ इङ्गित गरेको र गरौँ गरौँ भनेर मुन्टो लगाएको त्यहाँदेखि नै संवाद चाहिँ सुरु भएको थियो कि भन्ने पनि लाग्छ मलाई।
फागुनको 26बाट।
फागुनको 26बाट त्यहाँबाट संवाद दोस्रो तहको नेताहरू चाहिँ कङ्ग्रेस र एमाले मिल्नुपर्छ भनेर चाहिँ छलफल संवादमा रहिराखेको भन्ने सूचना त आइराखेको थियो। तर मलाई चाहिँ के लागेको थिएन भने यति चाँडै यो स्थितिमा आएर अरू केही इस्यु पनि छैन त्यस्तो, उहाँलाई एउटा अवसर पनि थियो केपी ओलीलाई नेपाली कम्युनिस्ट आन्दोलनको चाहिँ एउटा गार्जियनसिप लिने, एकताबद्ध गर्ने र चाहिँ सर्वमान्य नेताको रूपमा चाहिँ एउटा भूमिका खेल्ने चाहिँ अवसर पनि थियो। त्यो अवसर अरू सबै कुरालाई छोडिदिएर मुख्य कुरा चाहिँ सत्ता नै या प्रधानमन्त्री नै ठुलो कुरा हो भन्ने पर्यो। यसमा चाहिँ मलाई के लाग्छ भने पहिलोचोटिको गठबन्धन ब्रेक गर्नमा पोलिटिकल्ली एमाले सक्सेस भयो, त्यो एमालेकै एजेन्डा जस्तो पनि भयो। उनले भने पनि थिए हामी चाहिँ यो गठबन्धन तोड्छौँ, मिसन 84 हाम्रो तयारी हो, एमालेलाई सुदृढ गर्छौँ भन्ने थियो। त्यो उहाँको सफलता थियो। अहिलेको सफलता चाहिँ फेरि उहाँको होइन, यो सफलता चाहिँ फेरि नेपाली कङ्ग्रेसको हो। नेपाली कङ्ग्रेसले डे वानदेखि नै फेरि हामी कुनै न कुनै चाहिँ रूपमा यसलाई ब्रेक गर्छौँ हो
काङ्ग्रेस सत्तामा फर्कन चाहन्थ्यो, त्यसका लागि केपी ओलीलाई भर्याङ बनायो।
के अरे कुनै न कुनै रूपमा चाहिँ हामी यसलाई ब्रेक गरेर चाहिँ अगाडि बढ्छौँ भन्ने एउटा कङ्ग्रेसको बदलाको चाहिँ भाव पनि रहिराखेको स्थिति थियो।
जस्तो त्यो अहिले तपाईँले कुरा गर्नुभयो नि संसदमा
अहिले चाहिँ पोलिटिकल्ली अहिले चाहिँ मेरो बुझाइ के छ भने पोलिटिकल्ली कङ्ग्रेस सफल भयो,
राजनीतिक रूपमा काङ्ग्रेसले सफलता प्राप्त गर्यो।
काङ्ग्रेसको सफलता हो यो।
अहिले तपाईँले भन्नुभयो नि संसदमै बोल्दाखेरि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिँदै गर्दा केपी ओली एमालेका संसदीय दलका नेता अध्यक्ष केपी ओलीले म सत्ता पक्षमा छु, तपाईँ अहिले प्रमुख प्रतिपक्षी दलको नेता हुनुभयो, अझै केही बिग्रेको छैन, आउनुहोस् कुरा गरौँ बसौँ भन्दा शेरबहादुर देउवाले मुन्टो हलाउनु भयो। त्यही बिन्दुबाट कङ्ग्रेस र एमालेको नयाँ ढङ्गबाट छलफल चलिराखेको थियो, तपाईँहरू जानकार हुनुहुन्थ्यो भनेर तपाईँले भन्नुभयो नि।
हजुर,
अब त्यो जानकार हुँदाहुँदै त्यही दिन रमेश लेखक कङ्ग्रेसका प्रमुख सचेतकले भाषण गर्नुभएको थियो। संसदको रोस्टमबाट के भन्नुभएको थियो भने हामी प्रचण्डबाट धोका पाएका पाएका बीचको सहकार्य भयो भने त्यो दिन तपाईँ के गर्नुहुन्छ क्वेसन सोध्नु भएको थियो। प्रचण्डले जवाफ दिनुभएको थियो तपाईँहरू मिल्नुहुन्छ भने मिल्नुहोस्, माओवादीलाई बाइपास गर्न सक्नुहुन्छ भने गर्नुहोस् भन्नुभएको थियो। भनेको त्यो इगो संसदमा जसरी छरपष्ट भएको थियो नि, त्यसको रणनीतिक रूपमा चाहिँ शेरबहादुर देउवा र केपी ओली चाहिँ छलफलमै थिए, तपाईँहरूले त्यो बुझ्नुभएको थियो।
त्यो चाहिँ
अब यति भइसकेपछि माओवादीको आज पदाधिकारी मन्त्रीसहितको पदाधिकारी बैठक बस्यो, तपाईँहरू अल्पमतमा पर्नुभयो, अब त्यो बुझिहाल्नु भएको छ। तर पनि आजको बैठकले निर्णय के गर्यो भने राजीनामा नदिने। अब एक महिना बढी किन बस्न पर्यो?
यस्तो छ, यो बढी बस्ने घटी बस्ने भन्ने कुरा पनि भएन। यो संविधानको चाहिँ धारा 73 को 2 अनुसारको सरकार हो यो, होइन? सत्ता गठबन्धन दलको बीचको सहमतिबाट बनेको बहुमतको सरकार भइसकेपछि नेकपा एमाले अब विश्वासको मत फिर्ता लिन्छ। त्यो त संवैधानिक प्रक्रिया अनुसारै त्यो कुरालाई हामीले अन्यथा लिने कुरा भएन। हाम्रो चाहिँ भनाइ के हो भने अब हामी संसदमै गएर लोकतन्त्रको चाहिँ अभ्यास गर्ने, सरकार निर्माण गर्ने, सरकारलाई चाहिँ बहुमत दिने, अल्पमतमा पार्ने थलो भने त संसद हो। प्रधानमन्त्री संसदबाट चुनिएको हुनाले संसदबाटै फेरि संसद फेस गरेर नै त्यसपछि अल्पमतमा परिसकेपछि अनि राजीनामाको प्रोसेसमा अगाडि बढ्ने भन्ने कुरा हो।
पूर्व प्रधानमन्त्री नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले यो गठबन्धन टुटेसँगै सामाजिक सञ्जालमा लेख्नु भएको छ, हेर्नुभयो होइन, पढ्नुभयो होइन?
मैले हेरेँ हेरेको छु।
त्यो बाबुराम भट्टराईले लेख्नु भएको शब्द अब सबैलाई एकपटक ढाँट्न सकिन्छ, सबैलाई सधैँ ढाँट्न सकिन्न, सन्दर्भ बुझ्नुभयो भनेर उहाँले लेख्नु भएको छ। भनेको प्रचण्डको 79 पुस 10 का प्रचण्ड, बालकोटको बारदलीबाट अभिवादन गर्नुभएका प्रचण्ड, फागुन 13मा बुढानीलकण्ठमा कङ्ग्रेससँग मिल्नुभएका प्रचण्ड र 81 सालको फागुन 21मा एमालेसँग मिल्नुभएका प्रचण्ड, त्यही 21 गते नै उहाँले एउटा कार्यक्रममा गएर बोल्नुभयो, उथल पुथल प्रचण्ड बाँचुन्जेल यस्तै हुन्छ, उथल पुथल चलिरहन्छ, नयाँ गठबन्धन बनाएको छु, यहाँ अप्ठ्यारो पऱ्यो भने लात्ताले हानेर भक्क लात्ताले हानेर हिँड्न सक्छु। प्रचण्डको ती बोलीहरू थिए नि, अनि हरेक मान्छेले भन्थे अस्थिरताका नायक प्रचण्ड। काङ्ग्रेस र एमाले स्थिरता खोज्नका लागि प्रचण्डलाई सत्ताबाट बाहिर निकाल्न खोजेको भनेर प्रष्टीकरण दिएका छन्। भनेको तपाईँहरूले त अब प्रचण्डलाई जुन रूपमा बुझ्नुहुन्छ नि, बाहिरी रूपमा अस्थिर भनेर बुझ्छन् नि, त्यो अस्थिरताको जग उहाँले बसाल्नुभयो, बिरुवा रोप्नुभयो, त्यसको कारवाही स्वरूप अहिले यो घटना भयो भनेर भन्नेहरूलाई चाहिँ के भन्ने?
त्यस्तो चाहिँ मान्छेहरूको बुझाइ त छ, त्यो बुझाइको विविधता भइहाल्छ होइन। प्रचण्डलाई बुझ्दाखेरि चाहिँ एउटा अब उहाँ परिवर्तनको नेतृत्व गरेर आउनुभएको हो। दोस्रो कुरा चाहिँ उहाँले चाहिँ राष्ट्र जनतालाई केन्द्रमा राखेर नै निर्णय गर्ने चाहिँ उहाँको त्यो एउटा विशेषता पनि हो। र अलि उदार खालको चाहिँ मतलब नेपाली कङ्ग्रेसलाई राष्ट्रपतिको भूमिकामा, नेकपा एमालेको चाहिँ सभामुख हुनुहुन्छ, आफू प्रधानमन्त्री र चाहिँ यो आलोपालो पद्धतिमा गइसकेपछि चाहिँ हामीले थुप्रै कामहरू पनि त गर्नु छ, संविधान अनुसारका कानुनहरू निर्माण गर्नुपर्ने पनि छ। अर्को चाहिँ शान्ति प्रक्रियालाई टुङ्ग्याउनको निम्ति टिआरसी विधेयक जो अहिले चाहिँ संसदको संसदीय समितिमा छलफलमा छ, त्यसलाई पनि हामीले टुङ्ग्याउनु पर्ने छ। राजनीतिक स्थायित्व र आर्थिक विकास हुँदै सुशासन र समृद्धितर्फ पनि देशलाई लानुपर्ने छ। यो भूमिकामा सबै पार्टीसँग चाहिँ मिलेर मिलाएर नै जानुपर्छ भन्ने रोलमा चाहिँ प्रचण्ड हो। अब कहिले कङ्ग्रेसले कहिले चाहिँ एमाले धोका दिने गर्दाखेरि चाहिँ आवश्यकताको आधारमा प्रचण्डले बेला बेलामा चाहिँ गठबन्धन या समीकरण चाहिँ फेरबदल गर्दाखेरि चाहिँ अस्थिर भन्ने खालको चाहिँ जुन एउटा
उहाँले त जादुई नम्बर छ हामीसँग होइन, गत हप्ता मात्रै बोल्नुभएको जादुई नम्बर छ
आरोप हो, अब त्यो आरोपमा चाहिँ त्यो आरोपमा तथ्य छैन है, एउटा हामीले त्यसरी बुझ्नु पर्यो। दोस्रो कुरा चाहिँ के हो भने अब नेपाली कङ्ग्रेस र नेकपा एमाले त निर्वाचनको लगत्तै पछि पनि त दुईटा पार्टी मिलेर सरकार बनाउने बारे डिबेट छलफल त चलेकै पनि थियो हैन। त्यसैको सिलसिला अहिले आएर चाहिँ त्यो डिबेटको चाहिँ प्रक्रिया हुँदै हुँदै आएर चाहिँ अहिले यो बेलामा चाहिँ त्यो पुष्टि हुने गरी चाहिँ टुङ्ग्यो कि भन्ने जस्तो पनि देखिन्छ। एक अर्को कुरा चाहिँ नेपाली कङ्ग्रेसको एउटा कित्ता र नेकपा एमालेको चाहिँ एउटा कित्ता के छ भने यो संविधानमा उत्पीडितहरूले पाएको अधिकार, विशेष त समानुपातिक, समावेशी र सङ्घीय शासन व्यवस्था र चाहिँ यो धर्मनिरपेक्षतालाई चाहिँ कुनै न कुनै रूपमा चाहिँ अब संविधान संशोधन गरेर चाहिँ यसलाई हटाउनुपर्छ भन्ने लाइनमा नै हाबी हुने त्यहाँ नेताहरूको नै मेजर रोल छ जस्तो मलाई लागिराखेको छ अहिले पछिल्लो चरणमा।
भनेको यो नयाँ समीकरण बन्यो, यो समीकरण चाहिँ अस्वाभाविक ढङ्गले बन्यो भन्ने तपाईँहरूको बुझाइ।
यो नयाँ समीकरण हो, यो अस्वाभाविक पनि छ। एक अर्को कुरा चाहिँ यो परिवर्तनको विरुद्धमा छ। मूलत यो अहिले जे सहमतिमा पनि आएको छ नि त संविधान संशोधन गर्ने हैन, संविधान सच्याउने भनेर चाहिँ आएको छ। त्यो चाहिँ परिवर्तनको विरुद्धमा कुनै न कुनै रूपमा चाहिँ अब जाने भन्ने खालको भएको कारणले गर्दाखेरि चाहिँ अब यो समीकरणलाई चाहिँ हामीले के भन्नु पर्यो भने प्रतिगामी समीकरण भन्नु पर्यो भन्ने लाग्छ मलाई।
जस्तो निर्वाचन प्रणाली तपाईँहरूले सुन्नुभएको छ, हिजो मध्यराति भएको सहमति अनुसार निर्वाचन प्रणालीमा संशोधन गर्ने, संविधानले गरेको व्यवस्था र शासकीय स्वरूपमा केही परिवर्तन गर्ने गरी संविधान संशोधन गर्नका लागि पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा एउटा समिति बनाउने, सुझाव समिति बनाउने, त्यो समितिले दिएको सुझावको आधारमा संविधान संशोधन गर्ने। खास गरी अहिलेको चासो भनेको प्रतिनिधि सभाको समानुपातिक प्रणालीलाई राष्ट्रिय सभामा लिएर जाने र प्रदेशहरूलाई पूर्णत समावेशी समानुपातिक समावेशिताको सिद्धान्तमा आधारित रहेर प्रत्यक्ष निर्वाचित व्यक्ति नै त्यही सिद्धान्तमा समावेश गराउने गरी तयारी भइरहेको छ। यो कसरी प्रतिगामी हुन्छ?
यो यसो छ, संविधान बनाउने बेलामै पनि कतिपय चाहिँ जस्तै जनयुद्धको भावना, जनआन्दोलनको भावना, मधेस आन्दोलन र सबै परिवर्तनकारी उत्पीडितहरूको आन्दोलनको भावना पनि सम्बोधन गरेर बनेको समावेशी संविधान हो नि त। एक अर्को कुरा यो सहमतिको साझा दस्तावेज हो। हामी पनि केमा छौँ भने यो निर्वाचन प्रणाली चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी नै हुनुपर्छ र पूर्ण समानुपातिक नै हुनुपर्छ। शासकीय स्वरूपमा आउँदाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ, जो अहिले हामी स्थानीय तहमा त्यसको अभ्यास गरिराखेका छौँ र त्यसको रिजल्ट परिणाम पनि राम्रै आइराखेको छ।
त्यो प्रदेश तह र चाहिँ सङ्घीयमा पनि हामीले चाहिँ त्यही हिसाबले जान सक्यौँ भने त त्यो गुणात्मक र परिवर्तनलाई सम्बोधन गर्ने र देशलाई स्थिरतातर्फ लाने हुन्छ। फेरि अब समानुपातिक सबै हटाउँदाखेरि चाहिँ के हुन्छ भने यो देश त चाहिँ उत्पीडित जात जाति, भाषाभाषी क्षेत्र, मधेस, महिला, दलित यो सबैको देश हो नि त। हामीले परिकल्पना गरेको, संविधानले चाहिँ व्यवस्था गरेको भनेको त उत्पीडितहरूलाई राजनीतिको मूलधारमा, नीति निर्माणको चाहिँ मूलधारमा आउनको लागि एउटा बाटो क्लियर गरे हो नि त।
लिएर आउने।
अब त्यो बाटो भत्काइदिएपछि के हुन्छ त? यहाँ उत्पीडकहरूले मात्रै, अब एउटा जातले अथवा एउटा समुदायले, एउटा चाहिँ वर्गले मात्रै शासन गर्ने स्थिति हुँदैन देशमा। त्यो त चाहिँ लोकतन्त्र विरोधी, परिवर्तन विरोधी, मधेस आन्दोलन के अरे जनयुद्ध, जनआन्दोलनको चाहिँ भावना विपरीत हुन्छ नि। हेरौँ अब उहाँले कसरी प्रस्ताव ल्याउनुहुन्छ, ल्याइसकेपछि एउटा डिबेट होला, त्यो चाहिँ संसदमा पनि डिबेट होला, त्यो राजनीतिक तहमा पनि डिबेट होला, त्यो डिबेट जनताको तहसम्म पनि जाला, गइसकेपछि चाहिँ त्यसको परिणाम के हुन्छ त्यो पनि हेरौँ।
अहिले तपाईँहरूको प्रारम्भिक बुझाइ चाहिँ सङ्घीयता कमजोर पार्ने गरी कङ्ग्रेस एमाले मिल्न खोजे।
हो, पहिला पनि के अरे नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी एकीकृत हुँदै नेपाल कम्युनिस्ट पार्टी हुँदाखेरि पनि त्यो बेला पनि चाहिँ सङ्घीयताको चाहिँ मर्म र भावना अनुसारको चाहिँ कानुन बनाउन रोक्ने रोलमा त नेकपा एमाले र त्यसमा केपी ओली छँदै थिए नि। त्यही बेला पनि त त्यो डिबेट त छँदै थियो नि। प्रचण्ड र चाहिँ केपी ओलीको बिचको डिबेट त्यो पनि एउटा हो नि त। त्यो बेला चाहिँ जो चाहिँ संसदै विघटन गर्ने ठाउँ पुग्ने कारण त त्यो पनि हो नि।
जस्तो पछिल्लो समय चाहिँ खास गरी अहिले तपाईँले सुरुमा भन्नुभयो कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू होइन, हँसिया र हत्यौडाका झन्डा बोक्नेहरूले फागुन 21 को राजनीतिक घटनाक्रमपछि वा प्रचण्ड र केपी ओली बीचको सत्ता सहकार्यपछि एउटा आशा जगाएका थिए। खास गरी कम्युनिस्ट पार्टीको बिचमा चाहिँ अब फेरि एकताको नयाँ बिन्दु सुरुवात भयो। तपाईँ बोल्नु भएको थियो, धेरै नेताहरू बोलिरहेका थिए होइन। हिजो छाडी अस्ति मात्रै पुष्पलालको स्मृति दिवसमा सबै नेताहरूले कम्युनिस्ट पार्टी एकताको त्यत्रो बहस गरे होइन।
हो,
स्वयं एमालेका चाहिँ नेता उपाध्यक्ष युवराज गेवाली त्यहाँ बोल्नु भएको थियो, प्रधानमन्त्री प्रचण्ड तपाईँको पार्टीका अध्यक्ष बोल्नु भएको थियो। अब कार्यगत एकता हुँदै पार्टी एकतासम्म पुग्ने र समाजवादी आन्दोलनलाई नेपालमा चर्को रूपमा उठाउने बहस बनाउने, समाजवादतिर जाने लक्ष्यको निर्धारण गर्ने त्यो सम्मको बहस चलिरहँदाखेरि 81 नयाँ घटनाक्रम आयो होइन। सोच्दै नसोचेको पहिलो र दोस्रो शक्तिबीच सहकार्य, सत्ता सहकार्य हुने भयो। अब यो हुँदै गर्दाखेरि केपी ओली र प्रचण्ड बीचको नयाँ सम्बन्ध र त्यो नयाँ सम्बन्ध पछिका केही दरारहरू तपाईँहरूले छनक पाउनु भएको थियो। केपी ओली र प्रचण्ड बीच पछिल्लो पटक के कारणले सम्बन्ध बिग्रिएको थियो?
यस्तो हो, व्यक्तिगत हिसाबले उहाँहरूको सम्बन्धमा दरार थियो जस्तो मलाई लागेन। किनभने हिजो हामी पूर्वाञ्चल विश्वविद्यालयको त्यहीँ बालुवाटारमा सिनेट थियो। सिनेटभन्दा 2 घन्टा अगाडिदेखि नै हाम्रो सिनेट 9 बजे तय गरिएको थियो। त्यसलाई 11 बजे चाहिँ सारेर बिहान करिब 9 बजेदेखि केपी ओली र प्रचण्ड बीच घनीभूत संवाद भइराखेको थियो। त्यही सिनेटमा पनि उहाँले एकछिन आएर चेयर गर्नुभयो, सम्बोधन गर्नुभयो, ओरिएन्टेसन दिएर उहाँ फेरि केपी ओलीसँगै छलफलमा जानुभयो। उहाँहरूको बिचको संवादले त हामी नर्क गए पनि स्वर्ग गए पनि जहाँ गए पनि सँगै जाने भन्ने एउटा त्यो विश्वास व्यक्त गरेर चाहिँ हिँडेको भन्ने भइसकेपछि त त्यहाँ त देउबासँग भेटेपछि लगत्तै भोलिपल्ट केपी ओली र प्रचण्ड 2 घन्टा, हिजो पनि लगभग चाहिँ 2-2.5 घन्टा बसेर छलफल गरिसकेपछि हामी के विश्वस्त थियौँ भने केही बजेट बनाउँदाखेरि चाहिँ केही कुराहरू हाम्रो सम्बोधन भएन भन्ने कुरा उहाँले उठाएको, त्यो विषय पनि छलफल गरेर टुङ्ग्याउने भन्ने छँदै थियो। अर्को धितोपत्र बोर्डको चाहिँ नियुक्तिको विषयको उहाँको असन्तुष्टि भन्ने त्यो पनि म्यानेज गर्ने भन्ने कुरा भइसकेपछि प्रधानमन्त्री स्वयं आफैले पनि क्याबिनेटमा मन्त्रीज्यूहरूसँग चाहिँ यो गठबन्धन केही पनि हुँदैन, सरकार यताउता हुँदैन, तपाईँहरू ढुक्क हुनुहोस् भनेको र केपी ओलीले पनि यो केही पनि हुँदैन भनेको। लास्टमा राति 9 बजे उहाँकै पार्टीको बालकोटमा
त्यही त होइन, बालकोटबाट सुरुमा बालकोटले त खण्डन नै गर्यो, मन्त्रीहरूलाई बोलाएको विषय होइन भनेर खण्डनै गरेको थियो।
होइन त्यो भनेर खण्डनै गर्यो। एक अर्को कुरा चाहिँ राति अझ 11 बजीसम्म हो क्यारे, नेकपा एमालेकै विष्णु पौडेल र रघुवीर महासेठ चाहिँ जाँदाखेरि केही हुन्न, केही यताउता यो दायाँ बायाँ केही हुन्न, तपाईँ ढुक्क हुनुहोस् र भन्नुहोस् सबैलाई भन्दै चाहिँ गरेको। त्यसपछि फेरि 12 बजेबाट यो स्थिति भनिसकेपछि उहाँ चाहिँ के रहेछ भने बाहिर एउटा कुरा गर्ने, भित्र अर्को गर्ने। प्रचण्ड चाहिँ बाहिरभित्र दुइटै एउटै गर्ने होइन, उहाँको विशेषता देउवा नबोल्ने। केपी ओलीको विशेषता के रहेछ भने बाहिर एउटा त्यति ढाँट्न सक्ने। आज बिहान पनि के भएछ भने बालुवाटारमा चाहिँ प्रधानमन्त्रीलाई भेट्न केपी ओली जानुभएको छ। के हो तपाईँहरूको त टुङ्गो सबै कुरा आयो न्युजमा भनेपछि कुरा भएको हो, तर सिग्नेचर भएको छैन, त्यस्तो केही पनि सम्झौता भएर लिखित केही गरेको छैन भन्नुभयो अरे। त्यसपछि शेरबहादुर देउवालाई लगत्तै प्रधानमन्त्रीले चाहिँ फोन गरेर के हो केपी ओलीले त यहाँ केही पनि भएको छैन भन्नुहुन्छ, के हो तपाईँहरू टुङ्गो लाग्यो, के भइरहेछ भनेपछि हाम्रो सबै टुङ्ग्यो, हामीले लिखित सम्झौता गरिसक्यौँ, यो विषयमा हाम्रो चाहिँ के अरे सम्झौता भएर अगाडि बढिसक्यो भनेर त्यति ढाँट्न सक्ने होइन।
भनेको केपी शर्मा ओलीले आज बिहान समेत राति शेरबहादुर देउवासँग सरकार गठन लगायतको संविधान संशोधनसम्मका सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो, बिहान बालुवाटार पुग्नुभयो, बालुवाटार पुगेर राति गरेको हस्ताक्षर सम्झौतालाई पनि भएको छैन भनेर ढाँट्नुभयो।
उहाँले भएको छैन भनेर ढाँट्नुभयो। त्यतिसम्म ढाँट्न सक्ने भनिसकेपछि त अब हामीलाई त केही छैन, हामी त जनताको लागि लडेर आएको हो, हामी जनताकै लागि लड्ने हो, राष्ट्रकै लागि लड्ने हो। सरकार हुँदाखेरि सरकारमा भएर जनताको पक्षमा काम गर्ने, सरकार नहुँदाखेरि चाहिँ प्रतिपक्षमा बसेर चाहिँ जनताका आवाजहरू बुलन्द गर्ने र जनतासँग रहेर जनतासँग काम गर्ने हामीलाई समस्या भएन। अब यस्तो ढाँटको राजनीतिले नेकपा एमाले र नेपाली काङ्ग्रेस त फेरि चुनावको हिसाबले पनि एकदम नजिकको चाहिँ प्रतिस्पर्धी त उहाँहरू नै हो नि, आपसी प्रतिस्पर्धी त उहाँहरू नै हो। उहाँहरूको यो यात्रा चाहिँ कसरी अगाडि बढ्छ र यो कतिसम्म जान्छ, यो सहज हुन्छ कि हुँदैन, यसले चाहिँ लोकतन्त्र, राजनीतिक स्थायित्व र चाहिँ देशको चाहिँ समृद्धिको यात्रा, यो सबै परिवर्तनकारी आन्दोलनका उपलब्धिहरूलाई यसले चाहिँ संस्थागत गरेर अगाडि बढ्न सक्छ कि सक्दैन, त्यो चाहिँ हेर्न बाँकी छ।
रक्षा गर्न सक्छ कि सक्दैन?
त्यो चुनौती त छ नि त अगाडि फेरि।
जस्तो अब तपाईँले यति भनिरहँदाखेरि संविधान जारी गर्दाका प्रमुख तीन दल नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र, यी तीन राजनीतिक दलको अगुवाईमा 72 सालको कार्तिक 3 गते संविधान जारी भयो, नेपालको संविधान 2072।
हजुर,
अब संविधान संशोधनको बहस चलेको छ, उहाँहरूसँग 166 सिट हुन्छ हैन, दुई तिहाई पुर्याएर संविधान संशोधन गर्ने कुरा गरेका छन्, कुरा भएको छ, सम्झौता भइसकेको कुरा तपाईँले भनिहाल्नुभयो। अब यस्तोमा प्रचण्ड जो नेपालको राजनीतिक आन्दोलनमा सशस्त्र युद्धबाट आउनु भएर नेपालमा गणतन्त्र स्थापना गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्नुभएका नेतालाई बाहिर राखेर वा प्रतिपक्षमा राखेर केपी ओली र शेरबहादुर देउवा मात्रै मिलेर संविधान संशोधन सम्भव छ कि छैन?
संविधान संशोधनको लागि दुई तिहाई हुनुपर्छ होइन।
दुई तिहाई त उहाँले तानतुन गरेर पुर्याउनु होला, तर प्रचण्डको सहमति बिनाको संविधान संशोधन क्या?
अब उहाँहरूले चाहिँ संविधान संशोधन गरेर कस्तो संविधान बनाउनु खोज्या हो त्यो चाहिँ हेर्नु पर्यो। अब संविधान संशोधन गरेर कतिपय हामीले उठाएका इस्युहरू पनि छन्, हाम्रो आफ्नो चाहिँ संविधान जारी गर्दाखेरिका असहमति र रिजर्भेसनहरू पनि त्यहाँ लिखितै छ। त्यो भावनालाई पनि सम्बोधन गर्ने गरी राष्ट्रको, जनताको, परिवर्तनको र सबै आन्दोलनको भावना सम्बोधन गर्ने गरी चाहिँ जान खोज्यो भने त्यो प्रगतिशीलै कदम हुन्छ, त्यसमा हामी सँगै नै हुन सक्छौँ फेरि होइन। यदि त्यसको विपरीत जाने स्थिति भयो भने फेरि हामीले चाहिँ त्यहाँ संसदमा पनि र जनतामा पनि गएर हाम्रो आफ्नो विषय राख्नुपर्छ र फेरि हामीले चाहिँ सशक्त ढङ्गले परिवर्तन विरोधी शक्तिका विरुद्ध चाहिँ प्रतिवाद गर्नुपर्छ। हामी त्यसरी नै जान्छौँ फेरि।
अब संविधान संशोधनको विषयमा तपाईँहरूले उठाउनुभएका एजेन्डा जो संविधानमा चाहिँ फरक मतको रूपमा दर्ज छ ती विषयहरूलाई समेत सम्बोधन गर्ने गरी वा संविधान जारी हुने बेलामा जनताले दिएका सुझावलाई सम्बोधन गर्ने गरी अगाडि बढ्न खोजेको अवस्थामा अब हिजो एउटै पार्टीमा नेकपा हुँदाखेरि अध्यक्ष मान्नुभएका केपी ओली आज प्रधानमन्त्री बन्दै गर्दाखेरि राष्ट्रिय सहमतिको सरकार बनाउन त प्रचण्डले जुन पहल मैले राष्ट्रिय सहमतिका लागि काङ्ग्रेसलाई राष्ट्रपति एमालेलाई सहमत दिएको हुँ भनेर हिजो भन्नुभयो जस्तै अवस्थामा आइपुग्यो र परिबन्धले राष्ट्रिय सहमतिको सरकार बन्ने अवस्था आयो भने माओवादी बाधक बन्दैन।
यो राष्ट्रिय सहमतिको कसरी हुन्छ र फेरि? अहिले त ठुलो पार्टी भएर राष्ट्रिय सहमति हुने हो र ठुला पार्टी दुईटा मिले अब राष्ट्रिय सहमति भन्ने कुरा भएन। एउटा फेरि सिद्धान्त त उहाँहरूको चाहिँ फरक फरक दर्शन र जग हो होइन। अब त्यो त स्वार्थले गर्दाखेरि चाहिँ एउटा अर्को कुरा चाहिँ माओवादी अब यो परिवर्तनकारी शक्ति हुँदाहुँदै पनि अहिले कमजोर त छ फेरि, तर यो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र यो परिवर्तनका आन्दोलनको उपलब्धि र स्प्रेड कायम रहन्जेलसम्म चाहिँ फेरि माओवादीको विचार त मर्दैन। मैले कतिपय बेला के भन्छु भने साथीहरूसँग छलफल हुँदा गणतन्त्र र सङ्घीयता यो परिवर्तनको एजेन्डा र संविधान बचुन्जेलसम्म माओवादी ठुलो या सानो हुनुले केही अर्थ राख्दैन, यो विचार जीवितै छ भन्ने अर्थ राख्छ। त्यस कारणले गर्दाखेरि हाम्रो योगदान मर्दैन र हामी सम्मानित नै भइरहेछौँ। अब त्यसका विरुद्ध देश जान सक्ने स्थिति छ त भन्दा यथास्थितिलाई त जनताले अस्वीकार गर्यो, अहिले यो निर्वाचनको परिणाम त्यो हो नि त होइन। यथास्थितिलाई त जनताले अस्वीकार गरेर यी नयाँ पार्टी नयाँ शक्तिहरू जे जन्मिएका छन् यो अलिकति अगाडि बढ है, जनताको भावनालाई बुझेर जनताको पक्षमा राष्ट्रको पक्षमा काम गर्न पुगेन भनेर जनताले नयाँ विकल्प र बाटो खोज्या हो। अब झन् पछाडि फर्किने कुरा त सम्भव पनि छैन नि त। त्यस कारणले गर्दाखेरि चाहिँ
राप्रपा उत्साहित छ। पछिल्लो पटक
राप्रपा
अहिलेको व्यवस्था खारेजको विषय उठाइरहेको, सङ्घीयता खारेजको, धर्मनिरपेक्षता खारेजको होइन एजेन्डा उठाइरहेको राप्रपा खुसी भएको छ।
त्यहाँभित्र एउटा डिबेट, मतलब मलाई के लाग्छ भने त्यहाँभित्र एउटा डिबेट हिजो यसो छ, त्यसले केही फरक पर्दैन, त्यसले पनि केही फरक पर्दैन।
ऊ यो सरकारलाई साथ दिन तयार छौँ भन्ने भावमा प्रस्तुत भएको छ क्या।
डिबेट कहाँ हुन्छ भने अवैचारिक बहस हुन थालिसकेपछि त यो बहसले त समाज पनि तरङ्गित हुन्छ नि होइन, राष्ट्र तरङ्गित हुन्छ। अनि राजनीतिक पार्टीभित्र पनि त प्रवृत्तिहरू त छन् नि, के त्यहाँ एमालेभित्र चाहिँ दलित, महिला, जनजाति, मधेसी उत्पीडितहरू छैनन्? लिडरसिपको तहमा कङ्ग्रेसभित्र छैनन्? माओवादीभित्र चाहिँ फेरि क्षेत्री बाहुन अरू जातिहरू छैनन् र छन् नि त। त्यहाँ एउटा बहस त हुन्छ, एउटा वैचारिक बहसको कोर्सतिर जान्छ क्या। अब चाहिँ एउटा वैचारिक डिबेटको चाहिँ तिर चाहिँ जाँदै गर्दाखेरि के हुन्छ भने यो समाज, राष्ट्र र पार्टीभित्रका विभिन्न चाहिँ विचारहरू चाहिँ भित्रको चाहिँ डिबेटले फेरि कहाँ पुर्याउँछ भने अन्तत यो डिबेटले फेरि पार्टीहरूलाई, समाजलाई र राष्ट्रलाई कहाँ पुर्याउँछ भने परिवर्तन विरोधी के अरे कदमको चाहिँ विरुद्ध एक ठाउँमा उभिने गरी चाहिँ त्यो ठाउँमा चाहिँ पुर्याउँछ राष्ट्रलाई।
जस्तो 2064 यता माओवादी जब संसदीय राजनीतिमा आयो, त्यो पछाडि 64को निर्वाचनमा त्यति अपार जनमत प्राप्त गरेको पार्टी खस्किँदै खस्किँदै आजको अवस्थामा आइपुगेको छ। 18 सिट मात्रै जित्यो अघिल्लो चुनावमा। अब माओवादी त कुनै न कुनै ढङ्गबाट कुनै न कुनै रूपमा सुशील कोइरालाको सरकारको बेला बाहेक त सत्तामै छ, कुनै न कुनै रूपमा सुशील कोइराला र माधव नेपालको ले नेतृत्व गरेको सरकार बाहेकको अवस्थामा भनेपछि अब सरकारबाट सरकारमा नरहँदाखेरिको अवस्थामा हिजोको 64को अवस्थामा फर्किने गरी जनताको बिचमा जाने सामर्थ्य लिग्ला माओवादीले भन्ने अपेक्षा पनि छ होइन, जाला पनि जनताको इस्यु उठाउँछौँ हामी भन्नुभयो तपाईँले, त्यो ल्याकतमा पुग्ने गरी अब त विरोध गर्न सजिलो भयो नि त। हिजो त सत्तादेखि सत्तासम्मको यात्रामा हुनुहुन्थ्यो, एउटा सरकार ढलेर अर्को सरकार बन्दा नि माओवादीको सहभागिता हुन्थ्यो। अब चाहिँ जनताको बिचमा गएर फेरि पुनर्स्थापित हुने गरी तपाईँहरू लाग्नुहुन्छ मिसन 84 बनाएर।
अब यसो हामी लाग्ने त्यही बाटो हो। मलाई पनि भित्र मनमा लागेको कुरा चाहिँ के हो भने यो माओवादी पटक पटक सत्तामा बस्यो, तपाईँले अघि भने जस्तै माधव नेपाल र सुशील कोइराला नेतृत्वको सरकार बाहेक माओवादीले 10 वर्षको जनयुद्धमा जनताको बिचमा जे सपनाहरू चाहिँ बाँडेको थियो त्यो सपना किन पुरा भएन त भन्दाखेरि एउटा कम्प्लिटली चाहिँ विद्रोहबाट चाहिँ सत्ता परिवर्तन भएन, सम्झौताबाट भयो, संविधान सम्झौताको दस्तावेजको रूपमा आयो।
ती सपना त अधुरै छन्, सम्झौताबाट भयो।
अनि माओवादीको एकल बहुमत भएन, माओवादीले आफ्नो भिजन अनुसार काम पनि गर्न पाएन। अपेक्षा धेरै कङ्ग्रेस एमालेसँग होइन, माओवादीसँग हो जनताको।
माओवादी पटक पटक सत्ता हुँदाखेरि पनि केही पनि गर्न सकेन भन्ने चाहिँ जनतामा त्यो मान्यता चाहिँ स्थापित भएको कारणले गर्दाखेरि माओवादी पनि टेस्टेड शक्ति हो भन्ने जनताको बुझाइ त छँदैछ। तर हामीले रियलाइज गर्ने कुरा र हामीले जनतालाई प्रश्न गर्ने कुरा चाहिँ के हो भने परिवर्तनको लडाइँमा हामी जनतासँगै थियौँ, त्यसपछि हामी सत्ताको वरपर सरकारको चाहिँ भूमिकामा जसरी सहर पसेर चाहिँ भूमिका आयौँ, हामीले जनतालाई बाँडे जति सपना पुरा गर्न सकेनौँ, किनभने यो संविधान, यो सबै परिवर्तन यो हुँदाहुँदै पनि चाहिँ यो सम्झौताबाट नै अगाडि बढेको थियो र माओवादीको एकल बहुमत नहुँदाखेरि चाहिँ माओवादीले आफ्नो भिजन अनुसार चाहिँ जनताको पक्षमा काम गर्न नसकेको कुरा सत्य हो। अब हामी रियलाइज गर्ने र जनताकोमा जाने, जनतालाई हामीले चाहिँ फेरि पुनर्सङ्गठित गरेर हाम्रो आफ्नो केही आचरण, कार्यशैली र व्यवहारलाई पनि हामीले सुधार गर्नु परिन्छ। त्यो जनताको चाहिँ भावना र जनताको भनाइ होइन, जनताको चाहिँ बिचमा हामी पनि अलिकति मतलब बदनाम जस्तो अलिकति नाङ्गिएको त हामी पनि छौँ नि।
आत्मालोचनासहित जनताको बिचमा जानुहुन्छ।
हामीले त्यसलाई अब रियलाइज गरेर चाहिँ हामी सच्याएर जाने हो भनेदेखि आज यो देशमा हाम्रै एजेन्डामा, माओवादीकै एजेन्डामा यो देश चलिराखेको कारणले गर्दाखेरि कुनै न कुनै रूपमा हामी 84सम्म चाहिँ हाम्रो पार्टीलाई एउटा सशक्त शक्तिको रूपमा चाहिँ स्थापित गर्न सकिन्छ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। तपाईँलाई पनि धन्यवाद। तपाईँको टेलिभिजन मार्फत मेरो आफ्नो केही कुराहरू राख्ने मौका दिनुभयो, तपाईँलाई धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता, राष्ट्रिय सभाका प्रमुख सचेतक गोपी अछामी। उहाँसँग हामीले पछिल्लो घटनाक्रम, राजनीतिक घटनाक्रम र यो पछिल्लो राजनीतिक घटनाक्रमपछि अब माओवादीको रणनीतिको विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।
मेरो चलिरहेछ।